मान्छेहरूले चाहिँ देख्यो गयो सानोमै गयो अनि केटाले काम गरेर खुवाउनु सकेन अनि मोबाइलधरि बेच्यो केटीको, केटा त कस्तो रहेछ भनेको नि थियो। म 18।
18। हजुर कति वर्षको?
म 19।
19 वर्ष।
हाम्रो खास भागेर चाहिँ म्यारिड भागेको चाहिँ हो हामी खास, त्यसो प्रपरली म्यारिड चाहिँ भएको छैन। अनि भागिसकेपछि पनि अनि उहीसँग गएको भनेरै थाहा थियो।
11सम्म, 8देखि 11सम्म बेस्ट फ्रेन्डको रिलेसनमा बस्यो।
मेन म यहाँबाट जबबाट घर जान्छु अनि एकदम फोहोर बनाएर राख्छु, केही पनि गर्दैन, 4-5 दिनदेखिको भाँडा पनि धुँदैन।
माया कतिको लाग्छ? कसले चाहिँ बढी माया गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ कि हजुरले उहाँलाई गर्नुहुन्छ? कसले गर्छ बढी माया? अब झगडा भइसकेपछि सरी चाहिँ अथवा गल्ती फिल चाहिँ कसले गर्छ?
सानो सानो कुरामा जहिले झगडा भइरहेको हुन्छ।
अनि मेरो चाहिँ हात हाल्ने बानी छ नि त, अनि पछि किन हात हालेछु भने जस्तो हुन्छ नि, आफै सरी भन्छु। अल्छी नगर्ने धेरै नै।
तपाईँभन्दा अनि अरू
हुन्छ, आजदेखि अल्छी गर्दिनँ।
मोबाइल एकदमै मोबाइल एडिक्टेड हो।
त्यो त बेला बेलामा हुन्छ नि मोबाइल चलाउने, सबको बानी हो।
बेला बेलामा होइन,
अब उसलाई मम्मीले पहिलेदेखि मन पराउनु हुन्थ्यो नि त। अब उसँग बिहे गरिसक्यो, मलाई पहिले भन्नुभएको थियो उसँग रिलेसन बसेपछि बिहे गरिस् भने म घरमा राख्दिनँ त्यो भन्नुभएको थियो। उसलाई छोडेर आउनु भएपछि घरमा मलाई चाहिँ आउँदा हुन्छ भन्नुभएको थियो।
घरबेटीले नै रुम रेन्ट तिरेन भनेर किचकिच गरेको थियो क्या। अनि
कताबाट आउँछ खर्च, त्यो पनि कुरा होला। घरमा खाना लाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो।
अहिले चाहिँ धेरै कष्ट गर्नुपर्छ, अनि यही कष्ट गरेर अब पछि सक्सेस भइन्छ भने किन नगर्नु भन्ने।
र यो कुरामा जुन भाग्ने कुरा गर्नुभयो, यो भाग्ने चाहिँ सुरुवात कसले भागौँ भनेर कसले भनेको सुरुमा?
2 महिना मलाई म उसको पछाडि एकदम पागल जसरी हिँडेको थिएँ कि
अनि सानो सानो छ अनि केटा नि हेर्दा नि दुब्लो गाँजा खाने जस्तो छ। मान्छेहरूले चाहिँ देख्यो गयो सानोमै गयो अनि केटाले काम गरेर खुवाउनु सकेन अनि मोबाइलधरि बेच्यो केटीको, केटा त कस्तो रहेछ भनेको नि थियो।
आउन दिन्न, तिमीलाई मैले हरेक पलमा साथ दिन्छु भनेर भगाएको थिएँ र म यो बाचा पनि पुरा गर्नेछु। मलाई बस तिम्रो साथ चाहिन्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
भनिन्छ मायाको कुनै पनि एउटा थेगो हुँदैन अनि मायाको एउटा सिमाना पनि हुँदैन। चाह्यो भने मान्छेले जे पनि गर्न सक्छ यदि मायामा पर्यो भनेपछि। न त लिङ्गले नै छेक्छ, न समाजले नै, न उमेरले नै, न गोरो कालो कसैले पनि छेक्दैन यदि कसैले सच्चा माया गर्छ भनेपछि। सच्चा माया गर्नेहरूको उदाहरणहरू लिँदा मैले लिइराख्नु पर्दैन, सायद तपाईँहरूले पनि आफ्नो हिसाबमा मायाको परिभाषा बनाइसक्नु भएको छ होला। माया यस्तो चिज हो जुन एक अर्काप्रति पहिलोचोटिमै एउटा कनेक्सनले दुईटालाई आकर्षण गर्छ अनि त्यो मायामा परिणत हुन्छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ मेरो साथमा को हुनुहुन्छ भनेर। म ढिलो नगरेर उहाँहरूलाई स्वागत गर्छु अनि उहाँहरूको कुराकानीलाई तपाईँसँग पुर्याउनेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
Thank you.
Thank you so much.
तपाईँलाई पनि स्वागत छ।
Thank you.
सुरुमा मैले तपाईँको नाम भनिनँ, आफ्नो मुखबाट आफ्नो नाम दिनु न एकछिन।
मेरो नाम अरी श्रेष्ठ,
अनि हजुरको
मेरो अभि छेत्री।
कति वर्षको हुनुभयो हजुर?
म 18,
18। हजुर कति वर्षको?
म 19।
19 वर्ष।
हजुर,
18-19 वर्ष हुनुभएको छ। कतिमा पढ्नुहुन्छ?
12 रनिङ हो।
12 रनिङ। अनि हजुर सेम, एउटै ब्याच, एउटै स्कुल?
म पनि त्यही हो। हजुर हजुर, 8देखिबाट।
एउटै
ए अनि तपाईँहरूको अब कन्फ्युजन त्यहाँ दर्शकहरूलाई हुन्छ, तपाईँको रिलेसन चाहिँ के?
हामी कपल्स अहिलेको लागि त अब हस्बेन्ड वाइफ भइसक्यौँ, पहिला कपल्स थियौँ।
ए कपाल हुनुहुन्छ। कपाल भइसकेपछि अब जुन अहिले धेरै कहानी छ, मैले तपाईँलाई भन्न खोजेको यही छ कि उहाँहरूको कहानी यस्तो राम्रो छ, दुःख पनि छ, सायद त्यही कहानीले नै उहाँहरूलाई अगाडि बढाउँछ जस्तो पनि लाग्छ मलाई। बिहे गर्ने सोच कहिले गराउनु भएको छ? अब छिटै गर्ने या अझै टाइम पर्खिने, के सोच्नु भएको छ?
हाम्रो खास भागेर चाहिँ म्यारिड भागेको चाहिँ हो हामी खास, त्यसो प्रपरली म्यारिड चाहिँ भएको छैन, तर छिटै नै अब सिन्दुर पोते गर्ने विचार छ।
छिटै गर्ने, भागेर चाहिँ बिहे गर्नुभएको?
हजुर।
इन्टरकास्ट होइन?
हजुर।
इन्टरकास्ट हुनुहुन्छ। दुईजनाको फ्यामिली परिवारमा चाहिँ कुन चाहिँ कसको फ्यामिलीले चाहिँ नस्वीकार गर्नुभएको? कसको?
उसको
हजुर हजुर।
सुरुमा म भाग्ने दिनदेखिको कुरालाई गर्छु। सुरुमा तपाईँहरूको भेट कसरी भयो त्यो कुरा गर्छु, अनि त्यसपछि हामी सर्टकटले अगाडि बढाउँला। भेट कसरी भयो कसले भन्नुहुन्छ? सर्टकटमा भन्नुहोस्, कसरी भयो, कहाँ भयो, कुन तरिकाबाट भेट भयो, सबै भन्नुहोस्।
भेट चाहिँ हाम्रो म 8 क्लास पढ्दाखेरि भएको, ऊ न्यू स्टुडेन्ट भनेर आएको थियो। अनि त्यहाँदेखिबाट हाम्रो बेस्ट फ्रेन्डको रिलेसन सुरु भयो। 2 वर्ष 11सम्म, 8देखि 11सम्म बेस्ट फ्रेन्डको रिलेसनमा बस्यो। अनि पछि मैले उसलाई प्रपोज गरेँ अनि उसलाई एक्सेप्ट गरेँ।
फर्स्ट पर्पजमै एस भन्नुभएको उहाँले,
हजुर हजुर।
त्यस्तो मन परेको थियो हजुरलाई?
त्यस्तो खासै के थिएन, त्यो बेला सिचुएसनै त्यस्तै थियो, त्यही भएर मैले एक्सेप्ट गर्नुपर्ने।
अनि त्यतिखेरको सिचुएसन र अहिलेको सिचुएसन कस्तो छ, फरक छ कि सेम छ?
सेमै छ।
सेमै छ। माया कतिको लाग्छ? कसले चाहिँ बढी माया गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ कि हजुरले उहाँलाई गर्नुहुन्छ? कसले गर्छ बढी माया?
त्यस्तो भन्न त मिल्दैन, दुवैले गर्छ।
मिल्छ मिल्छ, थाहा हुन्छ। हजुरले भन्नु त कसले गर्छ? आफै नढाँटिकन भन्नु होला है, उहाँले उहाँतिर नहेरेर हजुरले गर्नुहुन्छ या उहाँले गर्नुहुन्छ?
त्यो त मैले गर्छु।
उहाँले गर्नुहुन्छ होइन? ल तपाईँले भन्नु अब कसले गर्छ माया, हजुरले कि उहाँले?
नै भनेर दुवैले बराबर, मैले पनि गर्छु उसले पनि गर्छ।
नै गर्दैन तर
अलिकति गर्दैन भन्नुभएको छ, किन गर्नुहुन्न?
किनकि ऊ केही पनि कामै गर्दैन अनि एकदम अल्छी छ अनि।
अल्छी, अल्छी भनेपछि के पनि नगर्ने हो घरमा, सघाउने नै होइन?
केही
अनि अल्छी भन्नेमा मायामा त्यस्तो कमी त हुँदैन नि।
त्यस्तो यति भर्खरको यङ हुनुहुन्छ, यति अल्छी किन?
नै अल्छी भन्नाले त्यस्तो छैन, अलिअलि हजुर अलिअलि त भइहाल्छ
अलिअलि तर उहाँले
तर हेल्प चाहिँ गर्दैन कि केही कुरामा नि हेल्प गर्दैन।
पनि
देख्नुभयो पोल त खुलिहाल्छ होइन, ठिक छ, यो मायाले पनि होला, जिस्काएको पनि होला, सबै गर भनेर होइन। अनि झगडा कतिको पर्छ दुईजनामा?
एकदमै।
धेरै पर्छ।
के कुरामा विशेष गरेर झगडा गर्ने एउटा नियम हुन्छ नि त।
मेन म यहाँबाट जबबाट घर जान्छु अनि एकदम फोहोर बनाएर राख्छु, केही पनि गर्दैन, 4-5 दिनदेखिको भाँडा पनि धुँदैन क्या। अनि मलाई रिस उठ्छ अनि भर्खर थाकेर गएको हुन्छ, खाना पनि पकाउँदैन अनि त्यही कुरामा।
तपाईँले 4-5 दिनसम्मको पनि भाडा नधोइदिने घरमा
होइन, अस्ति एकचोटि भएको थियो, त्यसपछि सफा गर्न थालेछ झगडा परादेखिबाट। तर सानो सानो कुरामा जहिले झगडा भइरहेको हुन्छ।
झगडा परेपछि को रुन्छ सुरुमा?
उसले गल्ती गर्छ उयो हुन्छ, उसले पहिला हात हाल्छ अनि पछि उयो हुन्छ।
ए हात हाल पनि हुन्छ। नर्मली रूपमा सक्नुहुन्छ हजुरले पिट्न?
उसले पिट्छ पहिला, कपाल ताने ताने गरेर कपाल भुताल्छ अति।
दर्शकलाई पनि जानकारी दिउँ, उहाँहरू टिकटकमा एकदमै रुचाइएको जोडी पनि हुनुहुन्छ। सबै धेरै दर्शकहरूले माया गर्नुभएको छ, उहाँको भिडियो पनि हेर्नु भएको छ होला, सायद देखिसकेर चिनिसक्नु भएको छ। चिन्नु भएको छैन भनेपछि एकचोटि फेरि पनि टिकटकमा गएर हेर्नु होला, धेरैले मन पराउनु भएको छ। अब यो टिकटकको पनि कुरा गरौँला, अहिले यो झगडाको कुरा थियो होइन।
हजुर
अब झगडा भइसकेपछि सरी चाहिँ अथवा गल्ती फिल चाहिँ कसले गर्छ? आफैले तपाईँले नै सुरु गर्नुहुन्छ, तपाईँले नै गल्ती फिल गर्नुहुन्छ?
म गर्छु।
किन त्यस्तो फेरि?
होइन गल्ती त खास उसकै हुन्छ, उसले सफा गर्दैन अनि मेरो चाहिँ हात हाल्ने बानी छ नि त, अनि पछि किन हात हालेछु भने जस्तो हुन्छ नि, आफै सरी भन्छु।
मजा रहेछ नि त तपाईँले, मजा रहेछ नि त होइन, मजा भएर रहेछ।
हजुर नै भने उसले नै भन्छ, मैले पनि दुवैले सरी भन्छौँ।
ल ठिक छ, झगडा गर्नुपर्छ, झगडा गरेपछि माया पनि अलिकति बढ्छ अरे, तर झगडा चाहिँ ठुलो रूपमा चाहिँ नगर्नु होला, अलिअलि त भइहाल्छ होइन।
हजुर
अब म अलिकति घर परिवारतर्फ जान चाहन्छु। हजुरको घरमा को को हुनुहुन्छ?
मेरोमा मम्मी अनि दुईवटा भाइ।
दुईवटा भाइ र मम्मी।
हजुर बाबा हुनुहुन्न।
बाबा? हजुरकोमा को हुनुहुन्छ?
मेरो चाहिँ मम्मी अनि मेरो चाहिँ अलि जोइन्ट फ्यामिली छ। मेरो चाहिँ दिदीहरू म शुद्ध गरेर 5 जना अनि मेरो दाइ हुनुहुन्छ अनि मेरो बाबा हुनुहुन्छ।
तपाईँहरूले भागिसकेपछि हजुरको परिवारले स्वीकार गर्नु भएको छैन, त्यहाँबाट परिवारसँग पनि सम्बन्ध तपाईँको राम्रो छैन, कसरी यो भयो, के के भन्नुभएको थियो घरबाट, त्यो पनि एकचोटि भन्नु न।
भन्नाले म उसँग पहिला रिलेसनमा बसेदेखि मेरो मम्मीले उसलाई धेरै जस्तो लाइक गर्नुहुन्न थियो। अनि पछि म भागेपछि जस अब मसँग बोल्नै हुन्न, म नि घर गएको छैन। जस मैले मम्मीलाई कल गरेर मम्मीले बोलाएपछि जान्छु भनेर बसिरहेको, तर अहिलेसम्म बोलाउनु भएको छैन।
हजुरले चाहिँ भन्नुभयो मम्मीले कल गरेर बोलाएपछि हजुरले छोरा भएर हजुरले पनि एकचोटि कल गर्न सक्नुहुन्थ्यो, तपाईँले ट्राई गर्नुभयो भएन?
मैले गरेको छ, एकचोटि गरेको थियो।
के भन्नुभयो?
अब उसलाई मम्मीले पहिलेदेखि मन पराउनु हुन्न थियो नि त। अब उसँग बिहे गरिसक्यो, मलाई पहिले भन्नुभएको थियो उसँग रिलेसन बसेपछि बिहे गरिस् भने म घरमा राख्दिनँ पहिले भन्नुभएको थियो। अब गरिसक्यो, राख्ने चान्सै छैन।
हजुरको कारण चाहिँ हजुरलाई के लाग्छ, के कारणले चाहिँ मम्मीले उहाँलाई मन नपराउनु भएको? के इन्टरकास्ट मात्रै भएर या अलिकति सानो उमेरमा बिहे गर्यो अथवा मैले भनेको माने, के के कुरामा चाहिँ उहाँलाई लाइक नगर्नु भएको?
खोइ त्यो त थाहा भएन, तर I think सानै उमेरमा बिहे गर्यो दुःख पाउँछ भनेर हो, भने सानै उमेरमा बिहे गर्यो पढाइसढाइ नै कम्प्लिट गरेन भनेर होला I think.
भनेपछि परिवारबाट केही पनि सपोर्ट छैन।
हजुर छैन।
के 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 भन्नुभयो? केही एउटा शब्द त भन्नुभयो होला कि तँलाई उसलाई छोडेर आउँछस् भने आइज घरमा भनेर भन्नुभयो, या जे गर्छस् गर मलाई मतलब छैन, केही भन्नुभयो
त्यो भन्नुभएको थियो उसलाई छोडेर आउनु भए चाहिँ घरमा मलाई चाहिँ आउँदा हुन्छ भन्नुभएको थियो।
मम्मीले?
हजुर
अनि हजुरको फ्यामिलीमा के छ?
मेरो फ्यामिलीमा त खासै त्यस्तो केही प्रब्लम छैन। मेरो त पहिला पनि थाहा थियो रिलेसनमा छ भनेर, अनि भागिसकेपछि पनि अनि उहीसँग गएको भनेरै थाहा थियो, त्यही भएर त्यस्तो खासै केही भएन। 2-3 दिनमै बोलाउनु भयो अनि उहाँहरूले नै सिफ्ट गराइदिनु भयो अर्को रुममा।
ए मतलब घरमा जाने आउने भइराखेछ, फोन सोन भइरहन्छ।
मेरो त
अनि अहिले घरको खर्च कसरी चलाइराख्नु भएको छ, कताबाट आउँछ खर्च, त्यो पनि कुरा होला। घरमा खाना लाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो, हरेक कुराहरू हुन्छ, त्यो चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ, कसले भन्नुहुन्छ?
त्यो चाहिँ खास फर्स्टमा चाहिँ हामीले सँगै जब गरेको थियौँ अनि लेट नाइट हुन्थ्यो एकदम 12-1 बज्थ्यो। अनि हामी त्यसपछि चाहिँ दुईजनाले छोड्यो। अनि छोडेपछि चाहिँ एकदम गाह्रो भएको थियो अर्निङ गर्नलाई चाहिँ। अनि घरबेटीले नै रुम रेन्ट तिरेन भनेर किचकिच गरेको थियो क्या। अनि खास त्यो बेलामा चाहिँ मसँग मोबाइल थियो अनि त्यही मोबाइल बेचेर खास सर्भाइभ गरिरहेको थियौँ। अनि अहिले चाहिँ मेरो एक्कासी मेरो रिलेसनकैले नै यहाँ जब लगाइदिनु भएछ, अहिले चाहिँ यहीँबाट भइरहेछ।
अहिले यहाँ चाहिँ जब गरिराख्नु भएको छ, हजुरले गर्नुभएको छ कि छैन?
नै मैले छैन। जस जब म अस्तिको एउटा इन्टरभ्यूमा जबहरू आइरहेको थियो, तर सिटिजनसिप भएपछि मात्र अरे।
तपाईँको नागरिकता पनि छैन।
छैन।
बनाउनुको लागि अब उमेर त भइसक्यो, बनाउनु पर्ने 16 वर्षमै बन्छ अहिले त नागरिकता होइन? हजुरले प्रोसेस गर्नु भएन, मम्मीलाई भन्नु भएन?
नै मम्मीले इफ मम्मीले हामी दुईजनालाई एक्सेप्ट गर्नुभयो भने बनाइदिनुहुन्छ, नत्र मेरो छुट्टै नागरिकता चाहिँ बनाइदिनु हुन्न।
बनाइदिनु हुन्न। साँच्चीकै गाह्रो हुन्छ घर परिवारले। अब यति सानो उमेर छ, उमेर सानो हुँदाखेरि भागेर आइसकेपछि घर परिवारले स्वीकार्नुहुन्न भने उहाँहरू पनि एउटा सानो व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई सबै कुरो थाहा छैन, बुझ्नु भएको छैन भनेपछि घर परिवारले सोच्ने कुरा हो। तर यो कुरामा जुन भाग्ने कुरा गर्नुभयो, यो भाग्ने चाहिँ सुरुवात कसले भागौँ भनेर कसले भनेको सुरुमा?
उसले।
तपाईँले भन्नुभयो भागौँ भन्ने बित्तिकै उहाँ रेडी हो?
हजुर। नै थिएन। मैले दुइटा अप्सन दिएको थिएँ कि म मर्छु कि भाग्ने भनेर, अनि भागौँ भने।
ए, तपाईँले चाहिँ अप्सन राख्नु गर्नुभएको।
हजुर।
अनि सोच्नु भएको थियो भागिसकेपछि यति दुःख हुन्छ, यति अप्ठ्यारोहरू पार गर्नुपर्छ भनेर सोच्नु भएको थियो कि होइन पहिलाको जस्तै यताउता भएर सकिन्छ सोच्नु भएको थियो होला?
नै चाहिँ सोचेको थिएन। अब भागेपछि दुवैजनाले जब गरौँ अनि दुवैजना एउटा रुम खोजेर राम्रोसँग बसौँ भन्ने सोच थियो, त्यही हो।
सोच्नु भएको थियो।
हजुर।
अहिले चाहिँ पश्चाताप लागिरहेको छ, भागेर मलाई पश्चाताप लाग्यो या मैले जे गरेँ राम्रै गरेँ, के लाग्छ हजुरलाई?
नै मलाई त्यस्तो पश्चाताप चाहिँ लागेको छैन। अब उसँगै पछि मेरो बिहे हुनु नै थियो, अब अहिले नै भाग्यो, खासै त्यो हामीले बेसी भएको छैन, भाग्यो होइन। अब त्यसपछि अहिले सानो सानो कुराहरू भोग्दै भोग्दै गएपछि पछि हजुर हुन्छ।
तपाईँलाई पनि त्यही हो?
मलाई त्यस्तो पछुतो त लागेको छैन। जे होस् अहिले चाहिँ के हुन्छ भने पहिलाको जस्तो लाइफ चाहिँ छैन, अहिले चाहिँ धेरै कष्ट गर्नुपर्छ।
त्यही त,
अनि यही कष्ट गरेर अब पछि सक्सेस भइन्छ भने किन नगर्नु भन्ने छ त्यसमा।
एकदमै राम्रो कुरो। तपाईँले भन्नुभएको थियो नि माया गर्नुहुन्न अलिकति, उहाँ केटा मान्छेहरूले अलिकति माया लुकाउँछ कि, किनकि धेरै श्रीमती अथवा बुढीहरूलाई फुर्कायो भने टाउकोमा टेक्छ भनेर कि अलिकति माया लुकाउँछ अरे। माया कति गर्नुहुन्छ, ऊ छातीमै नाम लेखिदिनु भएको रहेछ। छाती
त्यो त मैले नि लेखाएको छ नि, अनि त्यस्तो त हुँदै हुँदैन
कहाँ लेख्नु भएको छ तपाईँ? हातमा?
होइन यस्तो भएको यो के अरे हाम्रो कति हामी रिलेसनमा बसेपछि 2 महिना उसले मलाई इग्नोर गरेको थियो।
छ नि यहाँ।
2 महिना मलाई म उसको पछाडि एकदम पागल जसरी हिँडेको थिएँ कि म उसको पछाडि म दिनदिनै रुन्थ्यो, भित्ताभरिमा नाम लेख्थ्यो, स्कुलदेखिबाट घरसम्म भित्ताभरिमा अरबी लेख्दै हिँड्थ्यो। अनि स्कुलको क्लासमा नि उसको एक्जाम हलमा नि मैले माथि अरबी लेखेको थिएँ, उसले उसको ठ्याक्कै I contact माथि परोस् भनेर, उसले देखोस् अनि मसँग बोल्न आओस् भनेर उसले चाहिँ खालि इग्नोर गर्थ्यो क्या मलाई। अनि पछि मैले ट्याटु हान्यो, अनि 1-2 दिन 3-4 दिनपछि बोल्न आयो, अनि रिलेसन फेरि स्टार्ट भयो।
एकचोटि ट्याटु देखाइदिनु त थोरै, तल्लो बटन पनि खोलेर के लेख्नु भएको छ?
अरबी अनि मम
ल ल, ट्याटु पनि हान्नु भएको रहेछ, माया गर्नु भएको छ, राम्रो छ जोडी, राम्रोसँग अगाडि बढ्नु होला होइन। मैले अब सोधेँ, दुईजना यति भइसकेपछि यहाँसम्म आउनु भएको छ, धेरै साथीभाइ आफन्तहरूले कुरा काट्नुभयो होला, के के भन्नुभयो होला, यति सानोमा यसरी भागेर गयो, इन्टरकास्ट भयो भनेर दुनियाँ समाजले त यति सानो कुरा पाउनुहुन्न, ठुलो बनाउँछ होइन, त्यस्तोको सामना गर्नु परेको छ?
परेको छ त्यो त एकदमै। खास मेरो मम्मीको रुममा चाहिँ भागेर जाँदाखेरि चाहिँ अनि सानो सानो छ अनि केटा नि हेर्दा नि दुब्लो गाँजा खाने जस्तो छ भन्नुहुन्थ्यो त्यो बेलामा चाहिँ साइड साइडकोले। अनि पछि हामीले आपत परेर मोबाइल बेच्नु पर्दा नि मेरो मितिनीले लिनुभएको थियो मोबाइल चाहिँ, मतलब बेचेको थिएँ मैले। अनि मान्छेहरूले चाहिँ देख्यो गयो सानोमै गयो अनि केटाले काम गरेर खुवाउनु सकेन अनि मोबाइल धरी बेच्यो केटीको, केटा त कस्तो रहेछ भनेको नि थियो त्यो बेलामा। त्यस्तो त धेरै भोगेको छ।
तपाईँले चाहिँ कुनै एकदमै आफूलाई भित्री टच गरेको कुनै वर्डहरू कसैले बोलेको यस्तो भयो उस्तो भयो भनेर केही छ त्यस्तो?
नै सबै कुरा उसलाई भन्थ्यो, अनि पछि उसले आएर मलाई भन्थ्यो।
ए, तपाईँहरूले चाहिँ नसुनाउने।
हजुर मलाई चाहिँ मेरो अगाडि चाहिँ भनिदिन्थ्यो।
अब उहाँहरूले त मान्छे जस्तो छ बनावट हेरेर गाँजा खाने नखाने भनेर भन्न मिल्दैन, तर पनि मैले सोधेँ उहाँको नराम्रो बानी केही छ?
त्यस्तो केही पनि छैन उसको त।
छैन। सुधार्नुपर्ने बानी केही छ?
अल्छीपन छ।
अल्छी भन्ला, धेरैचोटि यो अल्छी अल्छी भन्ने कुरा आइरहेछ। एकदमै आज बाचा गर्नुपर्छ हजुरले होइन, म अबबाट अल्छी हुँदैन, तिमी बिहान काममा जान्छौ, म घरको काम सबै सक्छु, सकेसम्म खाना शुद्ध बनाएर बस्छु।
त्यस्तो अस्ति पनि भनेको थियो तर
अस्ति झगडा भएदेखिबाट होइन तर
ए,
गरेको छैन।
मैले गरेको थिएँ होइन, मैले आजकल त त्यस्तो अलिक छैन।
प्रमिस गरेर पनि पुऱ्याउनु भएन?
अनि उसको नि छ बानी, उसले नि हात छोडिरहेको छ, जे कुरामा पनि सानो कुरामा पनि हात छोड्छ, अनि एकदम ठुलो झगडा हुन्छ।
त्यसो भए आज बाचा गर्नुहुन्छ अल्छी बन्दिनँ भनेर?
हजुर।
प्रमिस गर्नुहोस् ल। ल, हात समातेर एक अर्काको हातमा राखेर सबै कुरो तपाईँले भन्नु, सुधार्नुपर्ने पक्ष के हो भन्नु, उहाँले चाहिँ त्यसमा ओके भनेर भन्नुहुन्छ।
सुधार्छु भनेर भन्नुहोस्, पहिलो भन्नुहोस् त,
अल्छी नगर्ने धेरै नै।
तपाईँ भन्नु।
हुन्छ, आजदेखि अल्छी गर्दिनँ।
अनि अरू?
मोबाइल एकदमै मोबाइल एडिक्टेड हो।
अनि
त्यो त बेला बेलामा हुन्छ नि मोबाइल चलाउने, सबैको बानी हो अब।
बेला बेलामा होइन, ऊ त 24 आवर्स हुन्छ, एउटा मात्र मोबाइल छ नि त अहिले।
होइन, अब जब नभयो
अनि उसले एकदमै चलाउ, राति 12-1 बजीसम्म, बिहानदेखि 12-1 बजीसम्म चलाएर बस्छ।
अब होइन, अब मैले जब भएको बेला चलाउँथेँ, थियो पहिला जब गर्ने बेला, अनि जब छोडेर एक हप्ता जति भयो, त्यसपछि मोबाइल चलाउँछ। अब जब नभएपछि केही नभएपछि अल्छी लागिहाल्छ नि होइन।
त्यो पनि हो, तर अरू केही छ?
हजुर।
अरू त्यस्तो एकदम ऐना धेरै हेर्ने।
ऐना धेरै हेर्ने हुन त राम्रो हुनुहुन्छ नि त, राम्रो भयो कि अलिकति नराम्रो भयो कि भन्ने पनि हुन्छ होला।
अनि त्यो त केटीलाई भन्दा धेरै टाइम लागेपछि, अनि केटीलाई भन्दा धेरै टाइम लागेपछि त त्यो त भन्नु पऱ्यो नि त। अनि
तपाईँलाई मेकअप गर्न खुब मनपर्छ हो?
नै मलाई मेकअप मन पर्ने भने नि मलाई मेरो
ऐना हेरेर चाहिँ के हेर्नुहुन्छ? ऐनामा गइसकेपछि चाहिँ आफ्नो कपाल हेर्नुहुन्छ, आँखा हेर्नुहुन्छ, मुख हेर्नुहुन्छ, शरीर बडी यता के हेर्नुहुन्छ त? तपाईँलाई ऐनामा चाहिँ के हेर्न मनपर्छ?
कपाल।
कपाल।
हजुर।
कपाल हेर्नको लागि ऐना हेरेको हेरेको गर्नुपर्ने होइन,
हजुर, अरू जस्तो भयो भने चाहिँ कपाल मिल्नु पऱ्यो।
कपाल चाहिँ मिल्नु पऱ्यो।
हजुर।
अब फेरि हजुरले भन्नु होला उहाँ उसले मात्रै मेरो नराम्रो बानी भन्यो, कस्तो नाइन्साफी गरेको उसले त लेडिज भनेर उसको सपोर्ट गर्यो भनेर हजुरले नसोच्नु होला। हजुरले पनि भन्नु अब उहाँको नराम्रो बानी सुधार्नुपर्ने केही छ भने त्यो पनि भन्नुहोस् है।
हजुर, त्यो सानो सानो कुरामा हात छोड्नु भएन, त्यही हो। अब अनि त्यही हो, मलाई कपाल
सबभन्दा यो उहाँबाट चाहिँ मायाको कमी, अल्छीपन र उहाँबाट चाहिँ हात छोड्ने बानी छ नभन्नु।
त्यही कपालको बढी केयर हुन्छ, त्यही कपाल बढी भुताले भुताले गर्छ, कस्तो बेस गर्न पक्र्छ, निस्किने गर्छ, निस्कन्छ धेरैचोटि कपाल होइन। उसले भन्छ नि ऐना हेरेर कपाल मिलामिली गर्छ, त्यही कपाल ताने ताने गर्छ त्यो।
अरू
अरू अनि ट्रस्ट धेरै तोड्छ।
म होइन, ट्रस्ट धेरै तोड्छ होइन खास।
ब्रस ए
त्यसो भने त्यो चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुभन्दा अगाडि त अब घुम्न जानु मन लाग्थ्यो नि त। अनि उसले जति नै उसँग मात्रै हिँड्नुहुन्थ्यो नि, कुनै बेला साथीहरूसँग जानु मन लाग्थ्यो नि त, अनि झुटो बोलेर जान्थ्यो, अनि त्यही ट्रस्ट तोड्छ। अहिले त त्यस्तो छैन।
ठिक छ, यो यति हो, अरू केही छ?
नै छैन।
ल तपाईँले पनि बाचा गर्नु भएको छ, हात छोड्नुहुन्न है तपाईँले, अबबाट हात छोड्नुहुन्न नि?
नै छोड्दैन।
अब त हामी कन्ट्याक्टमा हुन्छौँ है, कन्ट्याक्टमा भएर फोन गरेपछि फेरि त्यस्तो भयो भनेर सुनेपछि फेरि आएर म त क्यामेरातिर चाहिँ यिनै हुन् श्रीमानलाई चाहिँ हात छोडेर कपाल भुत्लाउने भनेर मैले चाहिँ बाहिर देखाउँछु होइन। नगर्नु होला है, हात नछोड्नु होला है। हजुरले पनि अल्छी नगर्नु होला, किनकि उहाँले काम गर्नु भएको छ नि त, अहिले त तपाईँको जब लागेको छैन, उहाँले काम गरेर थाक्नुहुन्छ दिनभरि होइन, हजुरले चाहिँ घरमा अलिकति सघाइदियो भने त उहाँलाई राम्रो हुन्छ नि त, हुन्छ।
हुन्छ।
अब यो कुरा भयो, यो कुरा भइसकेपछि अब तपाईँहरू बिचमा त यो कुराहरू अनेक कुराहरू छ, तर योभन्दा पनि बाहिर ममा चाहिँ यो ट्यालेन्टहरू केही छ भन्ने केही छ तपाईँहरू दुवैजनामा?
मेरो चाहिँ खासमा चाहिँ पहिला डान्स कल्चरमा डान्स सिकाउँथेँ, एरोबिक्सहरू सिकाउँथेँ। अनि मैले चाहिँ कतिले अफर पनि गर्नुभएको थियो, कल्चर खोलिदिन्छु बस बस भन्नुभएको थियो। त्यस्तो नत्र अरू त्योभन्दा धेरै त केही छैन।
त्योभन्दा अरू केही छैन। तपाईँको केही छ?
नै मेरो त्यस्तो खासै केही छैन। मेरो पहिला पढाइ कन्टिन्यू गर्ने, अनि त्यस मेरो पहिला घरमा बस्दाखेरि मेरो साथीहरू धेरै जस्तो मोडलिङ लाइनतिर छ, जान्छु भन्ने सोच थियो।
दुईजनामा पढ्नमा चाहिँ ट्यालेन्ट को छ?
म
त्यही भएर त तपाईँलाई भुत्लै खानु पर्दो रहेछ।
उसको त त्यो सब्जेक्ट हेर्न गयो भने रिजल्टमा 2-3 आउँथ्यो।
होइन, पहिला क्लास स्कुल पढ्दाखेरि।
ठिक छ, यो उमेर भनेको एउटा सानो उमेर छ हुन त, म पनि खासै छैन ठुलो, तर पनि तपाईँहरूभन्दा अलिकति ठुलो नै मैले पनि भन्नुपर्छ। उमेर सानो छ, उमेरमा एकजनाले अर्कोले गरेको कुराहरू एकअर्कालाई मन नपर्ने कुराहरू पनि हुन्छन् होइन। सानो सानो कुराले मन दुख्छ, मन नदुखाउनु होला, किनकि मन त हो दुखाउनलाई बनाएको होइन, दुखाउनलाई र रुवाउनलाई सुख दिनलाई चाहिँ बनाएको हो। तर पनि त्यो सानो सानो कुरामा नरिसाउनु होला, किनकि यो कुराले भोलि ठुलो रूप लिन्छ। अहिले त भर्खरै कपाल बन्नु भएको छ, अझै रियल कपाल त हुन बाँकी नै छ होइन, सिन्दुर पोते जुन हाम्रो धार्मिक संस्कृति अनुसार त अझै पनि बाँकी छ, त्यो भइसकेपछि अझै पनि गाह्रो हुन्छ। उमेर छ, उमेर छन्जेल झगडा पार्ने होइन, माया गरेर बस्ने हो, पछि बुढेसकालमा झगडा गरे केही फरक पर्दैन, हुन्छ।
हस् हुन्छ।
हस्,
हस् हुन्छ।
अब म धेरै लामो कुराकानी गर्दिनँ, किनकि उहाँहरू यति सानो उमेरको हुनुहुन्छ, त्यसमा पनि भागेर आउनु भएको छ, बिहे चाहिँ भएको छैन अरे, बिहे चाहिँ छिट्टै होस् यो पनि भन्न चाहेँ। त्योभन्दा अरू अलावा समाजबाट त मैले कुरो गरिसकेँ होइन, आफन्तको कुनै एकदमै नजिकको व्यक्तिबाट चाहिँ तपाईँहरूलाई कुनै त्यस्तो नराम्रो शब्दले कसैले बोल्नु भएको छ कि छैन अहिलेसम्म
मेरोबाट त कसैले पनि छैन।
तपाईँकोबाट?
मेरो फ्यामिलीसँग कन्ट्याक्टै छैन, मेरोबाट पनि छैन।
तर एकचोटि हजुरले चाहिँ मम्मीलाई कल गर्नु है, फेरि एकचोटि भन्नु न, सरी भन्नु, बरु यस्तो भयो उस्तो भयो, हामी मिलेर बसौँ गरेर बसौँ, बरु सँगै नबसे पनि हामी अलग बसौँ,
हस् हुन्छ। मलाई पनि म फ्यामिलीबाट केही पनि चाहिएन, जस्ट एकचोटि एक्सेप्ट गरिदिनुहोस्, हामी आफै गरेर खान्छु, यस आफै अनि स्टडी पनि कन्टिन्यू गर्छु, बस फ्यामिलीको एकचोटि सपोर्ट मात्रै चाहियो।
त्यति एकदमै।
उसलाई मलाई एक्सेप्ट मात्रै गरिदिनुहुन्छ।
हजुर।
धेरै धेरै धन्यवाद। म धेरै लामो कुराकानी गर्दिनँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आगामी दिनको एकदमै उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु होइन। तपाईँलाई जब यतिखेर चाहिएको हो, जबको लागि कस्तो खालको जब चाहिँ तपाईँलाई चाहियो भने तपाईँ गर्न तयार हुनुहुन्छ?
हजुर। नै अहिले जस्तो भयो नि जब सानो ठुलो हुँदैन, जस्तो भयो नि हुन्छ।
जस्तो भए पनि हुन्छ।
हजुर।
मैले यो पनि भन्न चाहेँ, सायद दर्शकहरूले हेर्नु भएको छ, कसैकोले अथवा कसैको मार्फत तपाईँले उहाँको लागि कुनै एउटा राम्रो जब जुन चाहिँ अलिकति पैसा पनि राम्रो होस्, काम पनि सजिलो होस्, किनकि उहाँलाई पनि सजिलो होस्, यदि छ भनेपछि हामीले नम्बर दिइराख्छौँ तलतिर, तपाईँले कमेन्टमा गएर नम्बर हेरिदिनु होला। नम्बर हेरिसकेपछि त्यहाँ फोन गरेर चाहिँ जब यस्तो यस्तो छ, गर्नुहुन्छ या गर्नुहुन्न भनेर सोधिदिनु होला भन्न चाहन्छु। अन्तिममा तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यतिखेर तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
हामीलाई अहिले चाहिँ धेरै नै माया दिनुभएको छ, युट्युब टिकटकहरूबाट नि हामीलाई धेरै नै सपोर्ट गर्नुभएको छ सबैले। अनि हामीलाई धेरैको हामीलाई बाहिरहरूबाट नि कल आइरहेको छ, यस्तो भएको छ, राम्रो छ जोडी, किन एक्सेप्ट गरेन भनेर नै आइरहेको छ कलहरू पनि। अनि त्यसैले अझै माया गरिदिइराख्नु, अझै केयर गरिदिइराख्नु, हामी पनि माया दिन्छौँ भन्ने छ।
त्यही भन्न चाहन्छु। हजुरको तर्फबाट केही छ?
Thank you so much. घरबाट फ्यामिलीबाट सपोर्ट नआए नि हजुरहरूले धेरै सपोर्ट गरिदिइराख्नु भएको छ, यस्तै सपोर्ट गरिदिइराख्नु। Thank you.
म छुट्टिनुभन्दा अगाडि एउटा प्रश्न मेरो मनमा जाग्यो, रोमान्टिक को छ दुईजनामा? बढी रोमान्टिक को छ?
त्यस्तो थाहा छैन।
थाहा छैन। रोमान्टिक को छ थाहा छैन होइन त?
नाइ थाहा छैन।
प्रपोज तपाईँले गर्नुभएको, मैले यो छुट्याएँ, प्रपोज कसरी गर्नुभएको थियो तपाईँलाई थाहा छ, याद छ?
हजुर। हजुर, मैले म्यासेजको थ्रुबाट गरेको थिएँ।
ए मोबाइलबाट म्यासेज गर्नुभएको थियो, के लेख्नु भएको थियो?
हजुर। त्यसो मैले म एउटा कुरा भन्छु, मेरो बेस्ट फ्रेन्ड थियो नि त, अनि जस मसँग रिलेसनमा बसे पनि हाम्रो रिलेसन 2-3 महिना हाइड थियो क्या, जस पब्लिक गरेको थिएन हामीले, किनकि ऊ त्यही केटासँग रिलेसनमा थियो नि त। अनि पछि उसले थाहा पायो भने नराम्रो हुन्थ्यो नि त। अनि त्यही भएर म्यासेजको थ्रुबाट जस मैले I love you भनेको थियो, अनि उसले यस्तो भनेको थियो, अनि तिमीलाई त्यसको र मेरो बारेमा थाहा छ किन भन्यो भने जस मैले मेरो मनको कुरा भन्यो भनेको थियो।
ठिक छ।
हजुर।
एकचोटि हामीले हेर्न चाह्यौँ, तपाईँलाई त अलिकति मोडलिङतिर पनि रुचि छ, उहाँलाई मैले यो पनि भन्न छुट्याएँ, उहाँलाई मोडलिङतर्फ पनि रुचि छ। मोडलिङ गर्ने मान्छेहरूले त अलिकति एक्टिङहरू पनि गर्नुपर्ने हुन्छ होइन। एकचोटि लाइभ प्रपोज गर्न सक्नुहुन्छ उहाँलाई?
हस् हुन्छ।
के दिनुहुन्छ फुलमा? चस्मा? ल त्यतिकै गर्नु न, ल यता फर्केर ल सुनौँ न कसरी गर्नुहुँदो रहेछ।
I love you, I wanna be with you. मलाई तिमीसँगै बस्नु छ, मलाई तिम्रो त्यस सुख दुःख सबैमा तिम्रो साथ चाहिन्छ। म तिम्रो जीवनमा कहिले पनि दुःख आउन दिन्न,
मलाई नदेखाउनु।
तिम्रो जीवनमा कहिले पनि दुःख आउन दिन्न। तिमीलाई मैले हरेक पलमा साथ दिन्छु भनेर भगाएको थिएँ र म यो बाचा पनि पुरा गर्नेछु। मलाई बस तिम्रो साथ चाहिन्छ।
I love you too.
ल खै त हक गरेको खै त नि, यस्तो हुन्छ नि त। ल ल धेरै धेरै धन्यवाद। सदैव यसरी हाँस्नुहोला, सदैव यसरी मुस्काउनुहोला, एकअर्काको दुःख सुखमा एकअर्काले हात थामेर अगाडि बढ्नुहोला, अप्ठ्यारोमा सँगसँगै हिँड्नुहोला, सुखमा पनि सँगै, दुःखमा पनि सँगै, रुवाईमा पनि सँगै, हाँसोमा पनि सँगै। मृत्यु त अब सायद सँगै नहुन सक्छ होइन, अलग अलग भए पनि माया चाहिँ कहिले पनि नमरोस्, माया झनै बढ्दै जाओस्, यही शुभकामना दिँदै तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Thank you.
Thank you so much.
Thank you so much. तपाईँले अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला। यदि जब छ तपाईँसँग कुनै जबहरू छ, सायद दुवैजनालाई हुनसक्छ भनेपछि झनै राम्रो, यदि एकै ठाउँमा छ भनेपछि त्यो पनि कमेन्टमा हजुरले भनिदिनु होला, नम्बर पनि राखिदिनेछौँ। त्यसरी तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। अहिलेसम्म भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै किसिमको नयाँ नयाँ विषयवस्तु हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।